वर्षायाममा भारी वर्षाले बाढी, पहिरो र डुवानका घटना बढ्ने गर्दछ। बाढीबाट ग्रामीण क्षेत्र मात्र होइन, सहरी क्षेत्र पनि उत्तिकै प्रभावित हुने गरेका छन्। काठमाडौं उपत्यकाको कुरा गर्ने हो भने वर्षाका कारण नदी खोला किनारका बस्तीमा बाढी पस्ने र डुवानको चपेटामा पर्ने गरेका छन्। यसरी बाढी र डुवानका कारण त्यस क्षेत्रका मानिसको जनजीवन त प्रभावित बन्छ नै, साथै बाढी र डुवानका कारण खानेपानीको मुहान तथा स्रोत समेत दूषित बनाउने जोखिम समेत उत्तिकै हुने गर्दछ। अझ अहिले काठमाडौं उपत्यकामा हैजा संक्रमण देखिएका कारण बाढी र डुवानका कारण हैजा संक्रमण फैल्याउने जोखिम थप बढाएको छ।
हाम्रा पानीका स्रोतहरू चाहिँ प्रदूषित हुने भए र प्रदूषित पानीकै कारणले त्यो चाहिँ भन्नाले खाना पकाउनलाई, खानलाई, नुहाउनलाई वा चाहिँ भन्नाले मुख धुनलाई वा दाँत माझ्नलाई प्रयोग गरिने भावनाले त्यो सँगसँगै त्यो प्रदूषित पानी चाहिँ शरीरभित्र पस्ने हो, शरीरको सम्पर्कमा आउने हो, जसले गर्दा भिब्रियो कोलेराबाट हुने हैजा, त्यसपछि टाइफाइड, त्यसपछि विभिन्न चाहिँ सङ्क्रामक रोगहरू, छालाजन्य रोगहरू चाहिँ भन्नाले हुने सम्भावना चाहिँ त्यत्तिकै बढ्छ।
सरकारी तथ्याङ्क अनुसार अहिले काठमाडौं उपत्यकामा मात्र 13 जना तथा देशभर गरी 20 जना हैजा संक्रमित भेटिएका छन्। साथै अहिले हैजा संक्रमण सँगसँगै डेंगी संक्रमण समेत बढेको भन्दै स्वास्थ्य मन्त्रालयले सचेत रहन भन्दै सूचना जारी समेत गरेको छ। यस्तो अवस्थामा बाढी र डुवानले पार्ने क्षति मात्र नभएर संक्रामक रोगको जोखिमलाई समेत बढाएको भन्दै पानीजन्य तथा संक्रामक रोगबाट जोगिन आम नागरिक समेत सचेत तथा जागरुक हुन आवश्यक भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
सङ्ख्या बढ्न साथ स्वास्थ्य संस्थामा भएको त्यही सीमित जनशक्ति हो। स्वास्थ्य संस्थामा हामीले भण्डारण गरेको केही लाखको लागि मात्रै भण्डारण गरेका छौँ भने मेडिसिनहरू उनीहरू त्यसले त्यतिसम्म खेप्ने हो, त्योभन्दा बढी भयो भने त हाम्रो तयारीले पनि पुग्दैन हो। त्यस कारणले गर्दा हाम्रो अहिले प्रमुख तयारी भनेको चाहिँ हरेक नागरिकलाई आफ्नो स्वास्थ्यको लागि आफै सचेत हौँ। कमसेकम चाहिँ भन्नाले खानेपानी चाहे जुनसुकै मुहानको होस्, चाहे त्यो धाराको होस्, चाहे जारको होस्, चाहे इनारको होस्, त्यसलाई चाहिँ उमालेर मात्र खाइदिउँ।
प्राकृतिक विपत्तिले देखिने गरी जनधनको क्षति पुर्याउँछ नै, साथै प्राकृतिक विपत्तिले निम्त्याउने विभिन्न रोगको महामारीलाई बढावा दिने काम समेत उत्तिकै गर्ने गर्दछ। यसले विशेष गरी झाडा पखाला, हैजा, ज्वरो, टाइफाइड जस्ता पानीजन्य तथा कीटजन्य रोगको संक्रमणलाई समेत बढावा दिने काम गर्दछ। त्यसैले वर्षायाममा फैलिने हैजा, झाडा पखाला, डेंगी जस्ता रोगबाट बच्न आम नागरिकले सरसफाइमा विशेष ध्यान दिनुका साथै पिउने पानी उमालेर मात्र सेवन गर्नुपर्ने देखिन्छ। साथै सम्बन्धित निकायले पनि प्राकृतिक विपत्तिबाट निम्तने महामारी जन्य रोग फैलिन नदिन तथा फैलिएको अवस्थामा आवश्यक पर्ने स्वास्थ्य उपचार लगायतका विषयमा गम्भीरतापूर्वक तयारीमा जुट्नुपर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।